नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण कुमारको आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजीसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका नाट्य विभाग प्रमुख हिसन समालज्यूलाई निम्ताएको छ। हिसन सर, यहाँलाई स्वागत छ।
नमस्कार।
प्रज्ञाज्यू, अब तपाईँ चाहिँ नाटक विभाग प्रमुख हुनुहुन्छ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा, होइन? अहिलेसम्म चाहिँ अब के गरिराख्नु भएको छ, के गर्नुभयो?
मेरो विभागको प्रमुख दायित्व भनेको चाहिँ नेपाली नाटकको विकास समृद्धिको लागि नेपाली नाटक क्षेत्रमा लागिरहनुभएका विभिन्न नाट्यकर्मीहरू नाट्य क्षेत्रलाई माथि उठाउनुको लागि चाहिँ अहोरात्र खटिरहनुभएका विज्ञज्यूहरू को सहभागितामा नेपाली नाटकलाई कसरी अझ मौलिक बनाउन सकिन्छ, अझ उन्नत बनाउन सकिन्छ, यसको लागि उहाँहरूसँग सहकार्य गर्दै अनुसन्धानको कार्यलाई चाहिँ अगाडि बढाइराखेको हो र अब त्यही नै प्रमुख काम हो। अब त्यसबाहेक पनि अन्य गतिविधिहरू, अन्य कार्यक्रमहरूमा पनि अब सहभागी भइ नै राखेको छु। र अब यसपटक यो वर्षमा चाहिँ मेरो त्यति धेरै कार्यक्रमहरू थिएन। एउटा गत वर्षको नेपाली नाट्य सिद्धान्त को चाहिँ अनुसन्धान गर्न र त्यसलाई चाहिँ प्रकाशन गर्न पर्ने थियो। अनुसन्धानको कार्य सकिएको छ र अब प्रकाशनको लागि चाहिँ त्योभन्दा अगाडि हामीले विभिन्न विज्ञहरूसँग चाहिँ त्यो नाटकको बारेमा चाहिँ एउटा छलफल कार्यक्रमहरू राख्यौँ। छलफल कार्यक्रम राखिसकेपछि त्यो नाट्य सिद्धान्तको लागि जति पनि सुझावहरू आएका थिए ती सुझावहरूलाई समेट्दै पुनर्लेखन गर्ने कार्य अहिले भइरहेको छ र अब लगत्तै हामी यसलाई प्रकाशनमा लैजानेछौँ। त्यो यो पहिलो चरणको कार्यक्रम चाहिँ त्यो प्रकाशनको थियो। यो काम द्रुत गतिले भइरहेको छ। र अनि अर्को कार्यक्रम चाहिँ नेपाली लोकनाटकलाई अझ माथि उठाउनुको लागि र नेपाली लोकनाटकलाई आममा पुर्याउनको लागि जो लोप हुन लागेको छ, जो पुस्तान्तरण गर्दै गर्दै विगतका हाम्रा पुर्खाहरूले चाहिँ पुस्तान्तरण गर्दै गर्दै अहिलेसम्म बचाउनु भयो, त्यसलाई चाहिँ अझै उन्नत पार्न र राष्ट्रिय सम्पत्ति बनाउनुको लागि चाहिँ यो पटक राष्ट्रिय लोकनाट्य महोत्सव चाहिँ गरौँ भन्ने कार्यक्रम राखिएको छ र त्यही कार्यक्रमको तयारीको सिलसिलामा चाहिँ अहिले दौडधुप चलिरहेको छ।
अब जस्तै नि तपाईँले राष्ट्रिय लोकनाटक महोत्सव गर्ने भन्दै हुनुहुन्छ, होइन? यो चाहिँ कहिले गर्नुहुन्छ?
यो हामीले चाहिँ वैशाखको अन्तिम सातादेखि यो कार्यक्रम गर्ने भनेर चाहिँ भर्खरै हिजो मात्र हामीले चाहिँ घोषणा गऱ्यौँ। सम्भव के अरे आज हामीले प्रकाशित गरिसक्यौँ, सूचनाहरू पनि सम्बन्धित निकायहरूमा पुगोस् भनेर सूचना प्रकाशित गरिसक्यौँ। र यो त्यसबाहेक हरेक प्रदेशहरूमा चाहिँ व्यक्तिगत सम्पर्कबाट यो महोत्सवको बारेमा छलफल प्रक्रिया निकै लामो समयदेखि नै चलाइराखेको हो र अब सातै प्रदेशबाट चाहिँ एउटा एउटा नाटक ल्याउने गरी महोत्सव गर्ने तयारी गरिरहेका छौँ।
अनि जस्तै तपाईँले चाहिँ अब सूचना प्रकाशित गर्नुभयो भनेर भन्दै हुनुहुन्छ, होइन? यसको सूचना चाहिँ स्क्रिप्ट आह्वानको होला अथवा के को गर्नुभयो?
यो स्क्रिप्ट आह्वानकै हो।
यो कहिलेसम्म छ यसको म्याद चाहिँ?
यसको चाहिँ अब चैत्र 16सम्म हामीले चाहिँ सूचना दिएछौँ। चैत्र 16सम्म त्यो स्क्रिप्ट आह्वान गरिसकेपछि हामीले एउटा यो बिचमा यसको चाहिँ विभिन्न नाट्यघरहरू, विभिन्न के अरे नाट्य क्षेत्रमा लागिरहनुभएका नाट्यकर्मीहरूलाई समेटेर एउटा मूल आयोजक समिति बनाएका छौँ। मूल आयोजक समितिले हिजोको दोस्रो पूर्ण बैठकले चाहिँ समय तोकेको छ। अनि त्यही आधारमा यो चैत्र 16सम्म चाहिँ स्क्रिप्टहरू आइसकेपछि हामीले चाहिँ अब त्यसको लागि चाहिँ आएका स्क्रिप्टहरू अझ उन्नत कुन हुन्छ भनेर चाहिँ के अरे चयन गर्नुको लागि चाहिँ एउटा छनौट समिति पनि निर्माण गरेका छौँ। अब जसमा अब हजुर आफै रहनुभएको छ, अरू दुईजना साथीहरू त्यसमा चाहिँ रहनुभएको छ। अब त्यो चाहिँ छनौट समितिले फेरि एक हप्ताभित्रमा छनौट प्रक्रिया टुङ्गिसकेपछि सम्बन्धित संस्थाहरूलाई चाहिँ हामी जानकारी गराउँछौँ र त्यही किसिमले तयारी गरेर काठमाडौँ ल्याइनेछ। र यो नाट्य महोत्सव चाहिँ काठमाडौँमै गर्ने, अहिले विषम परिस्थितिको कारणले गर्दाखेरि बाहिर लानु अलिकति असम्भव भयो, त्यो कारणले गर्दाखेरि काठमाडौँभित्र नै नाट्य महोत्सव गर्ने सोच बनाएका छौँ।
यसरी होइन, महोत्सवहरू गर्दाखेरि चाहिँ होइन तपाईँले विभिन्न नाटकघरको नाटकमा काम गरिरहेको मान्छेहरूलाई चाहिँ समेटेर समिति गठन बनाएको छौँ भनेर भन्नुभयो होइन। तपाईँले सबैलाई समेट्नु भएको छ कि सीमित मानिसहरूलाई के कसो गर्नुभएको छ? कस्तो खालको अथवा मैले भनेको कस्तो कस्तो मानिसहरूलाई चाहिँ अब यसमा सहभागी गराउनु भएको, समिति बनाउनु भएको छ?
मैले चाहिँ यसमा चाहिँ यस्तो छ, अब नाट्यघर निरन्तर सञ्चालन गरिरहनु भएको सञ्चालकहरू सहितको र अनि अरू त्यो बाहेक नाट्य क्षेत्रमा क्रियाशील अहिलेसम्म चाहिँ सक्रियतापूर्वक खटिरहनु भएको नाट्यकर्मी साथीहरू सबैलाई समेट्न सकिने र मैले चाहिँ चिने जानेसम्मको समेट्न सकिनेसम्मकोलाई समेटेर लैजाने र थपमा अरू अझै उपयुक्त व्यक्तित्वहरू छुट्नु भएको छ भने त्यसलाई पनि हामीले फेरि समाहित गरेर लैजाने गरेर नै आयोजक समिति गठन गरेका छौँ। अब त्यसमध्येमा अब यो राष्ट्रिय नाट्य महोत्सवको लागि अब हामीले तीनजना विज्ञहरूलाई चाहिँ सल्लाहकारको रूपमा राखेका छौँ, जसमा हरिहर शर्माज्यू हुनुहुन्छ, त्यसै गरी अशेष मल्लज्यू हुनुहुन्छ र त्यसै गरी प्राडा रामचन्द्र पोखरेलज्यू हुनुहुन्छ। अब उहाँहरू पनि खुसी साथ नै हामी सहयोग गर्न तयार छौँ भनेर चाहिँ भन्नुभएको छ। अब मलाई आशा जागेको छ कि यसपटकको राष्ट्रिय लोकनाट्य महोत्सव चाहिँ हामी भव्यतापूर्वक नै सम्पन्न गर्नेछौँ, गर्न सक्छौँ भन्ने आशा छ।
जस्तै नि तपाईँले त्यो चाहिँ सबैजना चाहिँ अब समितिमा, आयोजक समितिमा राख्नुभयो भनेर भन्नुभएको छ होइन। योभन्दा अगाडिको अभ्यासहरूमा चाहिँ थिएन, तर यसपालि चाहिँ तपाईँले इन्क्लुड गऱ्यौँ, सहभागी गऱ्यौँ भन्नुहुन्छ होइन। किन इन्क्लुड गर्नुभएको सबैलाई?
अब
जसको कारणले गर्दा उनीहरूले पनि आफ्नो होस् भन्नको लागि, अपनत्व लियोस् भन्नको लागि हो या अरू नै प्रयोजनको लागि खास चाहिँ?
अरू कुनै प्रयोजनको लागि छैन कि यो प्रज्ञा प्रतिष्ठान सबैको हो, सबैजनाले यसलाई सबैको चाहिँ मेहनतले सबैको पसिनाले यो निर्माण भएर आएको छ। त्यो कारणले गर्दाखेरि हरेक गतिविधिहरूमा सबै सम्बन्धित सरकारवालाहरू चाहिँ सहभागी भएर सहकार्य गरेर चाहिँ जाँदाखेरि राम्रो हुन्छ र अपनत्व पनि हुन्छ। के अरे संस्था र पब्लिक बिचको सम्बन्ध पनि सुमधुर रहन्छ र अनि यसको प्रतिष्ठानले मात्रै प्रतिष्ठानको विकास हुन्न, प्रतिष्ठानभन्दा बाहिर रहनुभएका नाट्यकर्मीहरूले, बाहिर रहनुभएका सांस्कृतिक कर्मीहरूले यसको विकासमा चाहिँ जोड दिएपछि मात्रै यसको उद्देश्य चाहिँ पुरा गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि मेरो विचारमा कसैलाई पनि विचारको कारणले या कुनै कारणले छुट्याउनु हुन्न कि हामी विशुद्ध एउटा नाट्यकर्ममा लागेकाहरू चाहिँ समेटिएर जानुपर्छ र सहकार्य गरेर जानुपर्छ भन्ने मान्यताका साथ उहाँहरूलाई सहभागी गरेको, अरू अन्य उद्देश्य त्यस्तो छैन।
यस्तो यति ठुलो चाहिँ त्यो जुन महान मन नि कसरी आयो त? कसरी फिल गर्नुभयो कि सबैलाई समेट्नुपर्छ भनेर, जो योभन्दा अगाडिकोमा समेटेको थिएन?
होइन, यो चाहिँ स्वाभाविक रूपमा कस्तो छ भन्दाखेरि हामी अलग अलग, जस्तो अब हाम्रो प्रतिष्ठानमा हामीले भूमिका निर्वाह गरिरहँदाखेरि धेरै व्यक्तित्वहरू ओझेलमा पर्ने, ओझेलमा रहने या स्वतन्त्र ढङ्गले आफ्नो किसिमले चाहिँ चलिरहने भन्दा पनि हाम्रो सोचाइ चाहिँ के रह्यो भन्दाखेरि भरिसक सबै संस्थाहरूलाई सूचीकृत गर्ने, प्रतिष्ठानसँग आबद्ध गराउने, जसले गर्दाखेरि प्रतिष्ठानको लागि ठुलो बल पनि पुग्छ र सबैको मद्दतबाट प्रतिष्ठानले चाहेको जुन उद्देश्य छ, प्रतिष्ठानले बोकेको जुन उद्देश्य छ सर्वाङ्गीण विकासको लागि सबैको सहभागिता, सबैको सहयोगबाट मात्रै सम्भव छ भन्ने कुरा हामीले एकदम गहिरो रूपमा महसुस गरेकै कारणले गर्दाखेरि हामीले सकेसम्म समेटेर जाउँ भन्ने सोचबाट यो यसरी सोचियो भनौँ न।
त्यो कारणले गर्दाखेरि तपाईँ सोध्नु होइन, त्यसबाट गर्दाखेरि उहाँहरूबाट कतिको सहयोगको अपेक्षा पाउनु भएको छ?
मैले पाएको छु, अहिलेसम्म उत्साहजनक नै पाएको छु।
पाएको छ।
सबै साथीहरू जो सहभागी हुनुभएको छ उहाँहरू खुसी हुनुभएको छ। यो पहिलोचोटि हो, यो संस्थाले चाहिँ हामीलाई सम्झेको, यो पहिलोचोटि हामी आउँदैछौँ यसरी, र गर्नुपर्ने चाहिँ यसरी नै थियो। हामी जहिले पनि पाखा परेर चाहिँ बसिरहेका थियौँ। त्यसले गर्दाखेरि यो जसरी गर्नुभएको छ त्यो राम्रो गर्नुभएको छ भन्ने कुरा चाहिँ प्रतिक्रियाहरू आइरहेको छ।
अच्छा। अनि यसमा अब अझै कतिपय छुटेको पनि होला होइन, विविध कारणले गर्दा, सूचनाको कारणले गर्दा, उनीहरूसँग सम्पर्कको कारणले गर्दा उहाँहरूलाई छुटेकोहरूलाई चाहिँ कसरी तपाईँ सहभागी गराउनुहुन्छ?
भरिसक अब कतैबाट पनि नछुटोस् भन्ने चाहना छ होइन। अब यदि छुटेको खण्डमा पनि उहाँहरूले सबैले यो क्षेत्रमा लाग्नुहुने, यो क्षेत्रलाई चाहिँ योगदान पुर्याउनु हुने सबैजनाको चाहिँ सहयोगको अपेक्षा गरेको छु मैले चाहिँ। र यदि छुट्नु भएको छ भने त्यहाँबाट पनि आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिनु होला। र भरिसक मैले चाहिँ एउटै उसमा चाहिँ बसेर चाहिँ काम गरेर जाउँ, सँगै जाउँ र यसको दायित्व, यसको चाहिँ जस अबजस हामी सबैले लिउँ। सबै नाट्यकर्मीहरू नै हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ होइन। अब सँगसँगै काम गर्दाखेरि त्यसले एउटा उपलब्धि हासिल गर्न चाहिँ सकिन्छ भन्ने जस्तो कार्यक्रम चाहिँ बन्छ भन्ने सोच मैले लिएको छु। र सबैसँग म अनुरोध गर्न चाहन्छु कि यदि मैले थाहा नपाएर कोही छुट्नुभएको छ भने, कतै रहनुभएको छ भने यहाँहरूले चाहिँ चित्त नदुखाइकन यो महोत्सवलाई चाहिँ आफ्नो तर्फबाट, आफ्नो क्षेत्रबाट चाहिँ सहयोग पुर्याइदिनु हुनु हार्दिक अनुरोध गर्दछु।
अनि यसरी तपाईँले त्यो महोत्सवहरू गरिराख्दाखेरि होइन, लोकनाटकै भन्नुभयो होइन, अब नेपालमा किन लोकनाटकै चाहिँ किन महोत्सव गर्नु पर्यो त, त्यसको उद्देश्य के हो?
यो लोकनाटक नै किन गर्नु पर्यो भन्ने कुरा चाहिँ नेपालमा लोकनाटकलाई जो हाम्रो पुर्खाहरूले होइन पुस्तान्तरण गर्दै अहिलेसम्म पनि लिखित अलिखित रूपमा जति पनि प्रदर्शित भइरहेको छ, प्रदर्शनमुखी जुन नाटकहरू भइरहेको छ, यसलाई चाहिँ संस्थागत गर्न राज्यले संस्थागत गरेन भने होइन यो बिलाएर जान्छ, कैयौँको सभ्यता संस्कृति माथि नै चुनौती आउँछ। त्यो कारणले गर्दाखेरि नेपालमा बस्ने, बसोबास गर्ने होइन या नेपाल को चाहिँ मूलवासीहरू होइन, अब देश विदेशमा रहनुहुने नेपालभाषी पनि हुनुहुन्छ होइन, जसले चाहिँ नेपाली नाटकलाई चाहिँ विकास गरिरहनु भएको छ होइन। अब उहाँहरूको चाहिँ यो अभियानलाई होइन, यो अभियानलाई विकास गर्नको लागि हामीले चाहिँ यो किसिमले चाहिँ सोचिराखेको हो होइन। अब लोकनाटक नै किन गर्नु पर्यो भन्दाखेरि चाहिँ लोकनाटकसँग हाम्रो संस्कृति छ, हाम्रो सभ्यता छ होइन। सभ्यता र संस्कृतिहरू रहेन भने हामी रहेको पनि कुनै औचित्य रहन्न। त्यो कारणले गर्दाखेरि त्यस्ता कृतिहरूलाई हामीले राज्यले बचाउनु जरुरी छ र राज्यलाई हामी चिनाउन पनि चाहन्छौँ कि नेपाल कला संस्कृतिमा कति धनी छ, कति सम्पन्न छ र त्यो कला संस्कृतिले सिङ्गो राष्ट्रलाई कसरी चाहिँ टेवा पुर्याइरहेको छ, फाइदा पुर्याइरहेको छ भन्ने कुरा अब राज्यलाई पनि चिनाउनु पर्नेछ होइन। त्यो कारणले गर्दाखेरि लोकनाटकसँग चाहिँ हाम्रो गहिरो सम्बन्ध होइन, किन भन्दाखेरि हाम्रो सांस्कृतिक सम्बन्ध छ, हाम्रो सभ्यताको सम्बन्ध छ। त्यो कारणले गर्दाखेरि लोकनाटक नै हाम्रो नाटकको चाहिँ आधार हो भन्ने मेरो ठम्याइ छ। अहिले नेपाली नाटकको आधार नै लोकनाटक हो भन्ने ठम्याइ भएको कारणले गर्दाखेरि लोकनाटकलाई नै अगाडि सार्दै लैजानुपर्छ भन्ने मान्यताका साथ यो आयोजना गरेको हो।
तर अहिले आधुनिक समयमा चाहिँ होइन, लोक परम्परालाई चाहिँ मानिसहरूले चाहिँ एक प्रकारले चाहिँ बायस गर्दै गइरहेको अवस्था छ होइन। अब यस्तो अवस्थामा पनि तपाईँ चाहिँ लोकनाटकलाई प्रमोसनै गर्नुपर्छ भन्नुको जुन एउटा ढिट लिएर अगाडि बढ्नु भएको छ होइन, यो कसरी तपाईँलाई चाहिँ यसो गर्नुपर्छ भन्ने चाहिँ फिल भयो?
अब हरेक चिज जो अस्तित्वमा छ त्यसको पछाडि इतिहास छ। इतिहास बिर्स्यो भने होइन अगाडि बढ्न सकिन्न कुनै पनि चिज होइन। विज्ञानले प्रमाणित गरेको चिज चाहिँ के हो भन्दाखेरि इतिहाससँग नै गाँसिएर आएको छ, विकास भएर आएको छ होइन। लोकनाटक हाम्रो इतिहास हो होइन। इतिहास मात्रै होइन, हाम्रो आधारभूमि पनि हो होइन। त्यो हाम्रो नेपाली नाटक बन्नुको लागि होइन एउटा औजार पनि हो त्यो होइन। र त्यसलाई बायस गरेर काल्पनिक ढङ्गले चाहिँ आधुनिकताको नाममा चाहिँ अर्कै खालको नाटक तयार गर्दै जाने र लोकबेसलाई, लोकनाटकलाई चाहिँ त्यो आधारलाई चाहिँ भुल्दै जाने हो भने नेपाली नाटकको भविष्य त्यति राम्रो हुन्न होइन। त्यो कारणले गर्दाखेरि लोकनाटक हाम्रो आधार हो भनेर नै सोच्नुपर्छ। हरेक अब नयाँ रङ्गकर्मीहरूले पनि या नाट्यकर्मीहरूले पनि लोकनाटक नै हाम्रो आधार हो होइन। यसलाई नै टेकेर आधुनिक नाटक बनाउनु ठुलो कुरा भएन, तर हाम्रो लोक जनजीवन, लोक परम्परालाई छोडेर बनाएको नाटक काल्पनिक मात्रै हुन्छ। त्यसले के हुन्छ भन्दाखेरि हामीलाई चिनाउँदैन, मात्र मनोरञ्जनको लागि मनोरञ्जन दिने कुरा हुन्छ। तर हाम्रो कला संस्कृतिले मनोरञ्जन मात्रै दिएको छैन। हाम्रो कला संस्कृतिले हाम्रो भाषा, हाम्रो सभ्यता, हाम्रो संस्कृति बचाउने काम पनि गरिएको छ। मनोरञ्जनको साथसाथमा हाम्रो चाहिँ अस्तित्वलाई चाहिँ बचाउने काम पनि गरिएको छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ लोकलाई भुलेर, लोकनाटकलाई, लोक जनजीवनलाई भुलेर आधुनिकतामा मात्रै गयौँ भने होइन हामीले इतिहास भुलेको हुन्छ। र इतिहास छोड्नु भनेको चाहिँ त्यो के भन्ने अब त्यो आधारहीन कुराहरू हुन्छ होइन। अब त्यो कारणले गर्दाखेरि जरा बिर्सिन्छ अनि हुँदैन,
उसको जरा बिर्सिन्छ भन्नु होइन, अथवा उसको पहिचान हुँदैन भन्ने, छोटो भाषाहरूमा भन्नुपर्दा उसको पहिचान हुँदैन, त्यही हो नि त।
हुँदैन हो।
अब यसरी गर्दाखेरि चाहिँ अब यो तपाईँले चाहिँ लोकनाटक चाहिँ आह्वान गरिरहेको छ होइन। लोकनाटक चाहिँ तपाईँको अब चैतसम्ममा 15सम्म आउने भयो होइन। आएपछि के गर्नुहुन्छ त्यसलाई होइन? अब त्यो स्क्रिप्टहरू त आउँछ होइन, स्क्रिप्टलाई के गर्नुहुन्छ?
त्यो स्क्रिप्ट आइसकेपछि सम्बन्धित प्रदेशमा त्यो सम्बन्धित संस्थाहरूलाई चाहिँ हामी त्यही स्क्रिप्टको आधारमा उन्नत स्क्रिप्टहरूलाई ध्यान दिँदै होइन त्यो छनौट समितिले जुन पास गरेको हुन्छ त्यो छनौट समितिले पास गरिसकेपछि उहाँहरूलाई ल यो नाटक चाहिँ तपाईँहरूले लिएर आउनुहोला भनेर चाहिँ हामी अनुरोध गर्छौँ। र अनि उहाँहरूले त्यही किसिमले चाहिँ नाटक तयार गरेर प्रस्तुत गर्न ल्याउनु हुनेछ। र अब यो पहिले पहिले चाहिँ कस्तो पनि रहेछ भन्दाखेरि सरस्वती पहिलो गतिविधिहरू हेर्दाखेरि एउटा आउने होइन, उहाँहरूले देखाइसकेपछि उहाँहरू हिँड्ने, अर्को आउने उहाँहरूले देखाइसकेपछि उहाँहरू हिँड्ने, अर्को आउने उहाँहरूले देखाइसकेपछि उहाँहरू हिँड्ने होइन। यस्तो नभएर हाम्रो सांस्कृतिक आदान प्रदान, पहिचानको चाहिँ आदान प्रदान सबैले सबैको गर्नु पाओस्, त्यो अवसर मिलोस् भनेर चाहिँ अलिक फरक ढङ्गले चाहिँ सबै कार्यक्रम सबैको लागि प्रदर्शित हुनुपर्छ भनेर चाहिँ सोचिरहेका छौँ। अब हाम्रो सामर्थ्यले भ्याएसम्म, हामीले सकेसम्म चाहिँ त्यो तरिकाले गर्दाखेरि सबै क्षेत्रको चाहिँ सांस्कृतिक सम्बन्धहरू साटासाट हुने अवसर पाउँछ र त्यसले चाहिँ नयाँ चिजहरू चाहिँ विकास गरेर लैजानुको लागि पनि एउटा प्रेरणाको स्रोत बन्छ भन्ने लागिरहेको छ। त्यही किसिमले अहिले अब सोचिरहेका छौँ, हेर्दै जाऊँ, गर्दै जाऊँ।
अब यस्तैहरूमा त यो नाटकहरू प्रदर्शन, लोकनाटकहरू प्रदर्शन गर्दाखेरि चाहिँ सामान्यतया चाहिँ प्रदर्शनसहित चाहिँ त्यसलाई अनुसन्धान गरिएको हुन्छ। अनुसन्धानबाट अनि चाहिँ आएको चिजलाई चाहिँ हामीले त्यसलाई नाटकीकरण बनाएपछि चाहिँ नाटक बनाइएको हुन्छ होइन। अनि यसको गर्दा चाहिँ यो एक प्रकारको चाहिँ अनुसन्धान पद्धति हो। र अनुसन्धान पद्धति भनिसकेपछि चाहिँ यसको बारेमा कार्यपत्रहरू पनि सम्बन्धित समुदायले नै सम्बन्धित त्यो नाटकको बारेमा कार्यपत्र चाहिँ सम्बन्धित समुदायले नै र सम्बन्धित त्यो के भन्छ समूहले नै चाहिँ कार्यपत्र पनि प्रस्तुत गर्ने चलन छ।
होइन, बाहिरतिर। यसमा तपाईँले के सोच्नु भएको छ?
होइन, यो मैले अघि छुटाएको छु। हामीले त्यो कला प्रदर्शन मात्रै छैन, यसमा चाहिँ राखिएको थप राखिएको चाहिँ के छ भन्दाखेरि त्यो नाटकको बारेमा त्यो नाटकको उत्पत्ति कुन पृष्ठभूमिबाट भयो, कुन समाजले त्यो नाटकलाई चाहिँ अहिलेसम्म बोकेर आयो होइन, कुन क्षेत्रले चाहिँ त्यो नाटकलाई चाहिँ बचाउँदै आयो होइन, यसको बारेमा अनुसन्धानात्मक रूपमा चाहिँ कार्यपत्र पनि सँगै चाहिँ ल्याउने र हामीले त्यो कार्यपत्र ल्याइसकेपछि त्यसको लागि पनि छुट्टै कार्यक्रम पनि गर्ने भन्ने चाहिँ सोच बनाएको छौँ। त्यो मतलब महोत्सवमा नाटक मात्रै देखाउने होइन कि कार्यपत्र पनि ल्याउनुहुन्छ समुदाय हो।
कार्यपत्र भनेको जुन नाटक ल्यायो त्यही नाटकको कार्यपत्र होइन त?
कार्यपत्र
यसरी गर्नुको मतलब चाहिँ किन गर्नु पर्यो?
नै
नाटक मात्रै प्रदर्शन गर्दा भएन, किन यसैको बारेमा कार्यपत्र चाहिँ किन चाहियो?
नै त्यस्तो चाहिँ के रह्यो भन्दा कार्यपत्र नै चाहिँ किन प्रस्तुत गर्नु पर्यो भन्दाखेरि कैयौँ समुदायहरूलाई कैयौँ कुराहरू थाहा छैन होइन, कैयौँ भूगोलहरूलाई कैयौँ भूगोलहरूको बारेमा थाहा छैन होइन, कैयौँ समाजलाई कैयौँ समाजहरूको बारेमा थाहा छैन होइन। त्यो कारणले गर्दाखेरि यो सबैको सहभागिता गर्ने र अनि सबैको बिचमा चाहिँ त्यसको विकासहरू कसरी भएको रहेछ त हाम्रो नेपालमा होइन, विभिन्न सम्प्रदायको होस्, भाषाभाषीको होस् होइन, जुनसुकै चिजको पनि विकास कसरी गर्दै आएको रहेछ त हाम्रो समाजले होइन, हाम्रो पुर्खाहरूले अलिखित रूपमा चाहिँ पनि पुस्तान्तरण गर्न कसरी सकेको रहेछ भन्ने कुरा पनि जानकारी पनि हुन्छ। र अनि त्यसको चाहिँ उत्पत्ति होइन कसरी भयो, विकास कसरी भयो, कसरी हुँदै आयो, यो कुरा जान्न पनि जरुरी छ। र अनि अब हाम्रो प्रतिष्ठानको लागि त्यो चाहिँ दस्तावेजीकरण गर्नको लागि एउटा पुँजीको रूपमा पनि बन्छ र त्यो हामी प्रकाशनमा पनि लैजान्छौँ।
त्यो कार्यपत्रलाई प्रकाशन पनि लाने गर्नुभएको छैन। अब यसरी आएको लोकनाटक र एउटा दुईवटा काम नै, एउटा नाटक आउने भयो, अर्को चाहिँ त्यसको कार्यपत्र आउने भने चाहिँ दुईवटा सिङ्गल आउने भयो।
आउनुभयो।
त्यो सँगसँगै नाटक प्रदर्शन गर्नुको लागि त स्क्रिप्ट पनि आएको हुन्छ होइन, कैयौँ स्क्रिप्टहरू नयाँ फ्रेसहरू पनि आएको हुन्छ। त्यो स्क्रिप्टहरूलाई चाहिँ के गर्नुहुन्छ त्यो चाहिँ?
त्यो स्क्रिप्टहरूलाई त त्यसलाई चाहिँ त्यो स्क्रिप्टहरूलाई होइन जस्ताको तस्तै होइन हामी दस्तावेजीकरण गरेर होइन सङ्ग्रहित गर्छौँ होइन, त्यसलाई चाहिँ रेकर्डेड गर्छौँ। त्यो स्क्रिप्टहरूलाई चाहिँ त्यो कालान्तरमा पनि त्यसले चाहिँ पाठकहरूलाई, नाट्यकर्मीहरूलाई चाहिँ त्यो चाहिँ एउटा स्रोत बनोस् होइन, अनुसन्धानकर्ताहरूलाई पनि त्यो एउटा स्रोत बनोस् होइन। र अनि त्यो कारणले गर्दाखेरि अब नाटकै नयाँ विकासको लागि पनि त्यो एउटा आधार र त्यो एउटा चाहिँ स्रोत बनोस् भनेर चाहिँ हामीले त्यो सोचेर नै त्यसलाई त्यो स्क्रिप्टहरूलाई, पाण्डुलिपिहरूलाई चाहिँ अध्ययन गरेर होइन त्यसलाई चाहिँ प्रकाशनमा लगेर चाहिँ राख्नुपर्छ, सङ्ग्रहित गरेर चाहिँ संस्थागत ढङ्गले चाहिँ राख्नुपर्छ भन्ने सोचिराखेको हो।
जस यसको मतलब भनेको संस्थागत रूपमा संरक्षण गर्ने भनेको चाहिँ के पुस्तक निकाल्ने हो कि अथवा डिजिटल रूपमा के गर्ने हो, खास चाहिँ के गर्नु पर्छ?
हो, अहिलेको लागि हामी अब पुस्तक निकाल्ने सोच बनाइराखेका छौँ। अब सामान्य अब प्रदर्शन भएको उहरूलाई हामीले कतिसम्म सम्भव हुन्छ त्यसलाई डिजिटलमा लैजाने पनि कोसिस गर्नेछौँ होइन। र अब अहिले चाहिँ हामीसँग जुन जुन आर्थिक जुन सीमा छ होइन, त्यो सीमाभित्र रहेर कति गर्न सक्छौँ सक्दैनौँ त्यो त्यसमा पनि भर पर्छ र प्रकाशनसम्म चाहिँ हामीले गर्न सक्छौँ है। डिजिटलमा लैजानको लागि पनि हामी मेहनत गरिरहेका छौँ, यसरी सोची पनि राखेका छौँ यसरी लैजानुपर्छ।
अब त्यसो भए चाहिँ अब हामीसँग चाहिँ दुईवटा धेरैवटा चिज, एउटै चिजले चाहिँ धेरैवटा चिज आउने भयो होइन। एउटा चाहिँ नाटक आउने भयो, त्यसबाट नाटक प्रदर्शन गर्ने भयो, त्यो नाटकलाई चाहिँ हामीले भिडियोलाइजेसन गर्ने भयो होइन।
हो, एकदम एकदम हो,
त्यस कारणले गर्दा त्यो डिजिटल फर्ममा जाने भयो एउटा तरिका चाहिँ भिजुअल्ली।
जाने हो,
अर्को चाहिँ त्यो नाटकको चाहिँ अब पाण्डुलिपि आउने भयो, त्यो पाण्डुलिपिलाई पनि हामीले दस्तावेजीकरण गरिने भयो, दुईवटा भयो।
प्रकाशन गरिने भयो हो,
त्यो डिजिटल पनि जान सक्छ, अब टेक्स्टमा पनि जान सक्ने भयो, दुईवटा भयो। अर्को त्यसको बारेमा कार्यपत्र आउने भयो होइन, त्यसको पनि जानु भने चाहिँ एउटा चिजबाट चाहिँ चार पाँचवटा आउने भयो होइन त।
त्यसलाई पनि हो, एकदम एकदम नै
अनि यो यसरी गर्दाखेरि चाहिँ त सुन्दा सजिलो लाग्छ, तर काम त गाह्रो होइन र।
गाह्रो छ त, गाह्रो छ। तर अब गाह्रो भयो भन्दैमा हामीले हात झिक्ने कुरा पनि भएन, खुट्टा कमाउने कुरा पनि भएन होइन। हामीले प्रयास गरिरहने हो, जति गाह्रो छ त्यो गाह्रोलाई चाहिँ सफल बनाउनुको लागि हामीले सङ्घर्ष गरिरहने हो, होइन, प्रयास गर्ने हो। गर्दा गर्दै सकिएन छ भने भोलिको दिनहरूमा फेरि गर्नुपर्छ, होइन। हामी रहे पनि गर्नुपर्छ, नरहे पनि गर्नुपर्छ, होइन। अधुरो कामहरू त त्यतिकै छोडेर हिँड्ने कुरा त भएन, होइन। त्यो कारणले गर्दाखेरि प्रयासरत छौँ हामी, होइन। भरिसक हामी दुवै कोणबाट चाहिँ लैजाने प्रयास गर्छौँ, होइन, जति सकिन्छ। त्यसो गर्यौँ भने अब अझ सहभागी नभएका आम श्रोता दर्शकहरूले पनि त्यो बारेमा थाहा पाउनुहुनेछ, त्यसलाई अपनत्व गर्नुहुनेछ उहाँहरूले पनि, होइन। त्यसले गर्दाखेरि अब म नेपाली नाटक क्षेत्रलाई चाहिँ हेर्ने भएको कारणले गर्दाखेरि सबै नाट्य प्रेमी दर्शकहरू बिचमा चाहिँ त्यो पुगिदियो भने अवश्य पनि उहाँहरूले चाहिँ हाम्रो नेपाल भनेर चिन्नुहुनेछ, हामी नेपाली भनेर चिन्नुहुनेछ। हाम्रो मेन आशय नै त्यो कि हाम्रो कला संस्कृति चाहिँ कलाको लागि कला या मनोरञ्जनको लागि मात्रै होइन, होइन, हाम्रो पहिचानको लागि पनि काम गर्दै आइरहेको छ, होइन। अहिलेसम्मको चाहिँ जति पनि कला संस्कृतिहरू निर्माण भएका छन् त्यो ऐतिहासिक पृष्ठभूमिबाट नै विकास भएको छ, होइन। त्यसले गर्दाखेरि अहिलेसम्म नेपाली कला संस्कृति चाहिँ मलाई लाग्छ अत्यन्तै धनी छ, होइन। यसलाई हामीले ठिक ढङ्गले बुझेर संरक्षण गर्न सक्यौँ भने यसले राज्यलाई ठुलो टेवा पुर्याउन सक्छ। त्यो कुरामा चाहिँ हामी एकदम विश्वस्त छौँ भनौँ न।
प्राज्ञज्यू, हामी कार्यक्रमको अन्तिममा छौँ अनि तपाईँको महत्त्वपूर्ण कुरा हामी सुनेर हामी छोड्छौँ प्राज्ञज्यू।
अब यति बेलासम्म अब मैले आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि IT र इन्डिजिनियस टेलिभिजन तपाईँ लगायत यो परिवार प्रति चाहिँ म आभार व्यक्त गर्दछु। र अब यो अहिले जति पनि कुरा गऱ्यौँ हामीले, यो आम श्रोता दर्शकहरू बिचमा चाहिँ पुर्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि हाम्रो कला संस्कृति हामीले नबचाए अरू कसैले पनि बचाउँदैन, हामीले बचाउनु जरुरी छ। त्यसको लागि अब हामीलाई यहाँहरूले अवश्य पनि साथ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। सम्भव भएसम्म नाटकलाई मन पराउनु हुने नाट्यकर्मी लगायत दर्शकहरू पनि हाम्रो यो अभियानमा या यो हाम्रो महोत्सवमा चाहिँ सहभागी भइदिनु हुनको लागि म हार्दिक अपिल गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई अहिले हेर्दै हुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।